बानेश्वर चोकैमा रहेको एभरेस्ट हस्पिटल र एभरेस्ट ब्याङ्कको बिचमा रहेको यो प्रपर्टी आज लालपुर्जा नेपालले रेन्टल स्पेसको लागि लिएर आएको छ। यहाँ हजुरले चार चारवटा डिफ्रेन्ट प्रपर्टिज पाउन सक्नुहुन्छ, जसमध्ये हजुरले तीनटा अफिस स्पेसको लागि युज गर्न सक्नुहुन्छ भने एउटा प्रपर्टी चाहिँ पब, क्लब या डान्स बारको लागि पनि युज गर्न सक्नुहुन्छ। यहाँ हजुरले एउटा कम्प्लिटली फर्निस्ड फ्लोर पाउनुहुन्छ जुनमा हजुरले अफिस सेटअप गर्न सक्नुहुन्छ। त्यो साथसाथै दुईटा डिफ्रेन्ट फ्लोरमा पनि हजुरले अफिस सेटअप गर्न सक्नुहुन्छ। त्यसैले ढिलो नगरिकन मसँग आउनुहोस् है त यो प्रपर्टी भिजिट गर्नलाई। ल, अब चाहिँ हामी थर्ड फ्लोरमा आयौँ है त। यो थर्ड फ्लोरको चाहिँ मेन एडभान्टेज के छ भनेर भन्नुहुन्छ भने यसको चाहिँ डिरेक्टली रोडसँग एक्सेस छ। यो 2266 स्क्वायर फिटको टोटल स्पेस चाहिँ हजुरहरूको लागि रेन्टलको लागि आएको छ। हजुरहरूले देख्न सकि नै हाल्नुहुन्छ यो स्पेस पार्टिसन गरेको छ। यो स्पेसलाई तीनटा डिफ्रेन्ट एरियामा सेग्रिगेट गरेको छ र हजुरहरूको अनुसार हजुरले यो टोटल स्पेस पनि लिन सक्नुहुन्छ या पार्टिसन अनुसार पनि लिन सक्नुहुन्छ। यहाँको एउटा मात्र क्याच के छ भन्दाखेरि यो स्पेस चाहिँ सिन्स तीनटा डिफ्रेन्ट ठाउँमा सेग्रिगेट गरेको भएर आइदर हजुरले लेफ्ट साइडको मात्र ओर राइट साइडको मात्र पनि लिन सक्नुहुन्छ, तर मिडलको मात्र सेक्सन चाहिँ लिन अलिकति गाह्रो पर्ने हुन्छ है त। हजुरलाई मन छ भने हजुरले यो टोटल तीनटै स्पेस पनि लिन मिल्यो या लेफ्ट मिडललाई मिक्स गरेर पनि लिन मिल्यो या मिडल र राइटकोलाई मिक्स गरेर पनि लिन मिल्यो है त। ल, अब हामी आएको छौँ फर्स्ट फ्लोरमा है त। भित्रको कुरा त म गरि नै हाल्छु, तर सबभन्दा अगाडि हजुरहरूलाई देखाउन चाहन्छु यो यहाँको एन्ट्रेन्स। यहाँ चाहिँ हजुरहरू पार्किङबाट डिरेक्टली आइपुग्नुहुन्छ। पार्किङ पनि रोडबाट एक फ्लोर मात्र तल रहेको छ र यहाँको एन्ट्रेन्स यस्तो छ। यदि हजुरहरूले बानेश्वरमा कुनै पनि क्लब, पब, बार खोल्ने सोचमा हुनुहुन्छ भने यो स्पेस चाहिँ हजुरहरूको लागि पर्फेक्ट हुन्छ है त। हजुरले देख्न सकिहाल्नुहुन्छ यत्रो ठुलो स्पेस, अलमोस्ट 4500 स्क्वायर फिटभन्दा धेरै भएको यो स्पेस चाहिँ रेन्टको लागि हामीले लिएर आएको छौँ। ल, अब चाहिँ हामी फोर्थ फ्लोरको स्पेस एक्सप्लोर गरौँ है त। यो स्पेस टोटल कति छ भनेर सोध्नुहुन्छ भने 4600 स्क्वायर फिट रहेको छ। यहाँ हजुरले बाहिर ओपन स्पेस पाउन सक्नुहुन्छ, पार्टिसन गरेको डिफ्रेन्ट स्पेसेस पाउन सक्नुहुन्छ र यहाँ पनि थर्ड फ्लोर जस्तै हजुरले कि त टोटल स्पेस वा पार्टिसन गरेर लिन चाहिँ सक्नुहुन्छ है त। त्यो साथसाथै यो फ्लोर चाहिँ हजुरले अफिस, रेस्टुरेन्ट, क्याफे जसको लागि पनि युज गर्न सक्नुहुन्छ। यस्तो भर्सटाइल स्पेस बानेश्वर जस्तो ठाउँमा कहिलेकाहीँ मात्रै आउँछ, त्यही भएर त्यस्तो अपर्च्युनिटी चाहिँ मिस नगर्नुहोस् है त। अब चाहिँ हामी छौँ सिक्स्थ फ्लोरमा है त। यो सिक्स्थ फ्लोरमा हजुरले पाउन सक्नुहुन्छ fully furnished ready to move अफिसको लागि स्पेस। यहाँ रहेको छ दुईटा अफिसको लागि रुम र छेउमा हाम्रो मिटिङ हल पनि छ। यहाँ बिचमा पनि हजुरले एउटा कम्प्लिटली सेपरेट स्पेस पाउन सक्नुहुन्छ। योभन्दा अगाडि हजुरले रिसेप्सन पाउन सक्नुहुन्छ। यो रिसेप्सनमा चाहिँ हजुरले रिसेप्सन र लबी दुइटै बनाउन सक्नुहुन्छ है त। साथसाथै हामीसँग एउटा वासरुमको सुविधा र स्टोर रुमको पनि सुविधा छ। यो कम्प्लिटली सेटअप भएको मिटिङ हल हजुरहरूले ठ्याक्कै यस्तै पाउन सक्नुहुन्छ है त। केही पनि लिएरै आउनु परेन, हजुरको ल्यापटप र ब्याग मात्र लिएर आउनुभयो भने पनि यो अफिस हजुरहरूको लागि रेडी भएर बसेको छ। ल, अब हजुरहरू फर्स्ट फ्लोरमा रहेको पब ओपन गर्न मिल्ने स्पेस, थर्ड र फोर्थ फ्लोरमा रहेको यो स्पेस जहाँ चाहिँ हजुरले रेस्टुरेन्ट, क्याफे, अफिस जेको लागि पनि युज गर्न सक्नुहुन्छ र सिक्स्थ फ्लोरमा हजुरले देख्नुभएको जस्तो कम्प्लिटली फर्निस्ड अफिस स्पेसको लागि हजुरहरूको लागि केही पनि जानकारी अझै चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरिहाल्नुहोस्, किनभने हजुरहरूलाई थाहा छँदैछ लालपुर्जा नेपाल जस्तो नाम त्यस्तै काम।